Welcome to Smart GK. Smart GK मा तपाईहरु सबैलाई स्वागत छ। नायब सुब्बा तयारी 5000 questions in 100 days ल्याउने क्रममा डे 2 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र डे 2 मा रहेको छ नेपालको भूगोल अर्थात् जियोग्राफी अफ नेपाल भन्नेबाट चाहिँ 50वटा प्रश्नोत्तरहरू समावेश गरेको छु, जुन चाहिँ तपाईहरुलाई लोकसेवाले लिने जुनसुकै पनि प्रिटेस्टमा चाहिँ उपयोगी हुनेछ। तपाईहरुले शाखा अधिकृत, नायब सुब्बा, खरिदार, ब्याङ्किङ अनि संस्थानहरूको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ र त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने स्मार्ट जीकेमा चाहिँ विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा, खरिदार साथसाथै ब्याङ्किङतर्फका विभिन्न क्लासेसहरू, नयाँ कक्षाहरू पनि सुरु भइरहेको छ। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। नेपालको भूगोलबाट अब पहिलो प्रश्नमा रहेको छ, नेपाल पृथ्वीको कुन गोलार्धमा पर्दछ? नेपाल चाहिँ पृथ्वीको पूर्वी गोलार्धमा अवस्थित रहेको छ। दोस्रोमा रहेको छ, नेपालमा सबैभन्दा बढी प्रयोग गरिएको खनिज पदार्थ कुन हो? खनिज पदार्थहरूमा चाहिँ नेपालमा सबैभन्दा बढी प्रयोग गरेको भनेको चुनढुङ्गा हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको काश्मीर भनी चिनिने जिल्ला कुन हो? नेपालको काश्मीर भनेर चाहिँ जुम्लालाई चिनिन्छ। सबैभन्दा पहिलो रामसार सूचीमा सूचीकृत नेपालको क्षेत्र कुन हो? कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ सबैभन्दा पहिलो पटक रामसार सूचीमा सूचीकृत भएको छ नेपालको विभिन्न क्षेत्रहरूमा चाहिँ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र कुन हो? हिमाली क्षेत्रमा चाहिँ सबैभन्दा बढी घाँसे मैदान रहेको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, जुफाल विमानस्थल कुन जिल्लामा अवस्थित छ? र यसको उत्तर रहेको छ डोल्पा जिल्लामा रहेको छ जुफाल विमानस्थल। त्यस्तै नेपालको सबैभन्दा ठुलो तामा खानी भएको स्थान कुन हो? बुद्ध खोलामा चाहिँ सबैभन्दा ठुलो तामा खानी रहेको छ। त्यस्तै खुम्बु हिम श्रृङ्खलामा पर्ने 7351 मिटर अग्लो जासम्बा हिमचुलीको नाम परिवर्तन गरी के नामाकरण गरेको छ? पासाङ लामो चुली भनेर नामाकरण गरेको छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वमा कतिौँ स्थानमा पर्दछ? नेपाल चाहिँ भूकम्पीय जोखिमका हिसाबले 10औं स्थानमा पर्दछ। त्यसै वैकुण्ठ झरना नेपालको कुन जिल्लामा पर्दछ? वैकुण्ठ झरना पाल्पामा अवस्थित रहेको छ। त्यसै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? मुक्तिनाथ चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर हो। त्यस्तै दक्षिणमा महाभारत पर्वतदेखि उत्तरमा हिमालयसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन ठाउँमा स्थापना गरिएको छ? हेटौँडामा। त्यस्तै डोम हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा हिमश्रृङ्खला अन्तर्गत पर्दछ डोम हिमाल। नेपालको कुन जिल्ला हलो आकारको रहेको छ? हलो आकारको चाहिँ रामेछाप जिल्ला रहेको छ। त्यस्तै ओलाङचुङ गोला घाँटीबाट नेपाल प्रवेश गरेको एक मात्र नदी कुन हो? तमोर नदी चाहिँ ओलाङचुङ गोला घाटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी रहेको छ। त्यस्तै गण्डकी नदी कहाँ पुगेपछि नारायणीका नामले चिनिन्छ? चितवन जिल्लामा पुगेपछि चाहिँ गण्डकी नदीलाई चाहिँ नारायणी भनेर चिनिन्छ। त्यस्तै कान्जिरोवा र सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ? रारा तालमा देखिन्छ। त्यस्तै दरौदी र मर्स्याङदी नदीको दोभान स्थललाई के भनिन्छ? दरौदी र मर्स्याङदी नदीको दोभान स्थललाई मजुवा खैरेनी भनिन्छ। त्यस्तै नक्खु खोलाको पौराणिक नाम के हो? प्रभावती चाहिँ नक्खु खोलाको पौराणिक नाम हो। त्यस्तै तुलसीपुर कुन नदीको किनारमा अवस्थित छ? पातु खोला नदीको किनारमा अवस्थित छ तुलसीपुर। त्यस्तै जनकपुर माडी सडकको नाम के हो? अमर सिंह पथ। नेपालको सबैभन्दा ठुलो ताल रारा तालबाट निस्केर बनेको खोला कुन हो? खत्याड नदी। त्यस्तै बागमती नदीको लम्बाइ कति रहेको छ? 163 किलोमिटर रहेको छ। त्यस्तै भोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। नेपालको सबैभन्दा दक्षिणमा पर्ने पर्वत श्रेणी कुन हो? चुरे पर्वत श्रेणी चाहिँ नेपालको सबैभन्दा दक्षिणमा पर्ने पर्वत श्रेणी हो। त्यस्तै कटारी ओखलढुङ्गा जोड्ने सडकको नाम के हो? सिद्धिचरण मार्ग। अर्को प्रश्नमा रहेको छ, बहावका आधारमा कन्काई नदीलाई कुन स्तरको नदी मानिन्छ? दोस्रो स्तरको नदी। त्यस्तै गिद्ध प्रजनन केन्द्र कुन स्थानमा सञ्चालनमा रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा 8500 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? 3वटा रहेका छन्। नेपालमा चाहिँ 8500 मिटरभन्दा अग्ला हिमालहरू 3वटा रहेका छन् र तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला 3वटा हिमालहरू कुन कुन हुन् भनेर। नेपालमा 8500 मिटरभन्दा अग्लो हिमालहरू चाहिँ तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 885 किलोमिटर रहेको छ। त्यस्तै नेपालमा कुन हिमाललाई आधार मानी प्रामाणिक समय निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। त्यस्तै मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक जिल्लामा। त्यस्तै कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण नदी। त्यस्तै साइकल सिटी घोषणा भएको नेपालको पहिलो नगरपालिका कुन हो? धरान नगरपालिका। गण्डकी नदीको नेपाली सिमानाभित्रको लम्बाइ कति छ? गण्डकी नदीको चाहिँ नेपाली सिमानाभित्रको लम्बाइ चाहिँ 338 किलोमिटर रहेको छ। नेपालमा सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम सिमीकोट हुम्ला जिल्लाको कति मिटर उचाइमा अवस्थित छ? 2946 मिटर उचाइमा रहेको छ। त्यसै धनुषा जिल्ला कुन नदीको किनारमा रहेको छ? हर्दिनाथ नदी। त्यसै जैविक विविधता सूचना केन्द्र चितवन जिल्लाको कुन स्थानमा स्थापना गरेको छ? टेकौलीमा। त्यसै क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर गाउँपालिका हो। त्यस्तै बराबर वडा सङ्ख्या भएको महानगरपालिकाहरू कुन कुन हुन्? भरतपुर र ललितपुर हो। र दुईटा महानगरपालिकाहरूमा चाहिँ 29वटा वडा रहेका छन्। त्यस्तै प्रसिद्ध गढीमाई मन्दिर कुन जिल्लामा पर्दछ? गढीमाई बारा जिल्लामा पर्दछ। त्यस्तै खैरावाङ भगवतीको मन्दिर कुन जिल्लामा अवस्थित छ? सल्यान। त्यस्तै रुद्राक्ष जोन कहाँ पर्दछ? पाँचथरमा। त्यस्तै नेपालको सिमाना भारतका कतिवटा प्रान्तसँग जोडिएको छ? 5वटा प्रान्तसँग जोडिएको छ भारतको। त्यस्तै अर्को प्रश्न रहेको छ, मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? महानन्दा नामले चिनिन्छ। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? लामटाङ हिमनदी। र आजको अन्तिम प्रश्न रहेको छ, वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? सेती नदी। हस् त, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू, नायब सुब्बा, खरिदार, शाखा अधिकृत साथसाथै ब्याङ्किङ तर्फका विविध कक्षाहरू सञ्चालन भइरहेका छन्। नयाँ कक्षा पनि चाँडै नै सुरु हुन लागिरहेको छ। तपाईँहरू सम्पर्क गरेर क्वेरिजहरू सोध्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।